हेलो भाइ बहिनीहरू, आज म कक्षा 10 को अनिवार्य विज्ञानको गुरुत्वाकर्षण बलको स्वतन्त्र खसाई र तौलविहीनता भन्ने टपिकको बारेमा वर्णन गर्छु। सबभन्दा पहिला दुईटै टपिकको औपचारिक परिभाषाबाट जाउँ। स्वतन्त्र खसाई, इङ्ग्लिसमा फ्री फल भनेको के हो भन्दा हेर्दा, बिना अवरोध कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहनुलाई स्वतन्त्र खसाई भनिन्छ। स्वतन्त्र खसाइको अवस्थामा वस्तुको गुरुत्व प्रवेग जी को भ्यालु 9.8 meter per second square हुन्छ। तर वास्तविक जीवनमा हावाको अवरोध हुने भएकोले स्वतन्त्र खसाई हुँदैन। स्वतन्त्र खसाइको बेला हामी तौलविहीनता महसुस गर्छौँ। अब यो तौलविहीनता भनेको के हो हेरौँ। वस्तुको तौल शून्य हुने अवस्थालाई तौलविहीनता भनिन्छ। यो तौलविहीनता चारवटा अवस्थामा महसुस गर्न सकिन्छ। एउटा चाहिँ स्वतन्त्र खसाइको अवस्थामा एउटा निश्चित पिण्ड भएको वस्तुको तौल शून्य हुन्छ। अर्को चाहिँ तौलविहीनताको अनुभव एलिभेटरमा गर्न सकिन्छ। तेस्रोको अन्तरिक्ष यानमा र चौथो चाहिँ कुनै पनि ठाउँमा जहाँ गुरुत्व प्रवेगको मान जिरो हुन्छ वा कुनै पनि तरिकाले गुरुत्व प्रवेगको मान जिरो सन्तुलित गरेको हुन्छ भने त्यहाँ तौलविहीनता महसुस गर्न सकिन्छ। यो चाहिँ स्वतन्त्र खसाई र तौलविहीनताको औपचारिक परिभाषा भयो। अब यसलाई अनौपचारिक रूपले बुझ्नुपर्दा म यसरी बुझाउँछु। सपोज कुनै पनि वस्तु आकाशबाट जमिनतिर खस्छ। जमिनतिर खस्छ भने वस्तु खस्ने पोइन्ट र जमिनको पोइन्टको बिचमा कुनै किसिमको अवरोध अथवा बाधा अथवा अब्स्टेकल छैन भने त्यो वस्तु जमिनतिर जमिनको गुरुत्वाकर्षण बलले गर्दा जुन गुरुत्व प्रवेग उत्पन्न हुन्छ त्यही गुरुत्व प्रवेगको मानमा तल खस्छ, जसको भ्यालु 9.8 meter per second square हुन्छ। तर वास्तविक जीवनमा हाम्रो वायुमण्डलमा हावा छ, त्यो हावाले खसिरहेको वस्तुमा घर्षण उत्पन्न गर्छ र यो अब्जेक्टलाई जुन अब्जेक्टको खसिरहेको दिशा छ त्यो दिशाको विपरीत बल एक्जर्ट गर्छ र यो वस्तुको गुरुत्व प्रवेगको भ्यालुमा परिवर्तन गरिदिन्छ र स्वतन्त्र खसाई त्यहीबाट अन्त्य हुन्छ। भनाइको अर्थ वास्तविक जीवनमा स्वतन्त्र खसाई सम्भव छैन। अब यो हाम्रो वायुमण्डलमा यो हावा नभइदिँदा कुनै पनि वस्तु खस्यो भने त्यसमा के असर पर्न सक्छ भन्ने कुरा हामी यो प्यारासुटको उदाहरणबाट बुझ्न सक्छौँ। सपोज ल यो चाहिँ एउटा प्यारासुट हो र यो प्यारासुट मान्छेले समातेर कुनै सपोज हेलिकप्टर अथवा एरोप्लेनबाट हाम फाल्यो। हाम फाल्दा यदि यो वायुमण्डलमा हावा नभइदिया भए यो प्यारासुट स्वतन्त्र खसाइले खस्थ्यो र खस्ने गुरुत्व प्रवेग जीको भ्यालु 9.8 meter per second square हुन्थ्यो र ह्वात्तै जमिनमा बजारिन्थ्यो र त्यो मान्छेको दुर्घटना हुन्थ्यो। तर वायुमण्डलको हावाले गर्दा खसिरहेको प्यारासुटको जुन छाता हुन्छ त्यो छाताभित्रबाट हावाले अवरोध उत्पन्न गर्छ र यसलाई हल्का अपथ्रस्ट माथिल्लो फोर्स लगाउँछ र यो प्यारासुटको गति घटाइदिन्छ, जसले गर्दा यो मान्छे सुरक्षित रूपले जमिनमा अवतरण गर्छ। अर्को चाहिँ तौलविहीनताको महसुस एलिभेटरमा गर्न सकिन्छ। सपोज यो एलिभेटर हो र यो एलिभेटरमा एउटा बल राखौँ र एउटा मान्छे।
मान्छेले भुइँमा खुट्टा टेकेको छ, एलिभेटरको भुइँमा। अब यो एलिभेटर 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले खस्ने भएकोले यो फुटबल र यो मान्छे एकैचोटि जमिनमा अवतरण गर्छ र यो मान्छेले तौलविहीनता महसुस गर्दै जान्छ। अर्को चाहिँ हामी स्पेसमा छौँ, स्पेससिपमा छौँ। स्पेससिपमा छौँ भने पनि त्यहाँ हामी तौलविहीनता महसुस गर्न सक्छौँ। स्पेसमा तौलविहीनता महसुस गर्न दुईटा कारण हुन सक्छ। एउटा कारण चाहिँ अन्तरिक्षमा सिम्पली ग्राभिटेसनल फोर्स जिरो हुन्छ, त्यही भएर जीको मान जिरो भएकोले वेटलेसनेस फिल गर्छौँ, किनभने कुनै पनि वस्तुको वेट भनेको mass into acceleration due to gravity हो र मास इन्टु जिरो गर्दा जिरो वेट आउँछ, त्यही भएर हामी तौलविहीनता महसुस गर्न सक्छौँ। अर्को तरिका चाहिँ पृथ्वीको वरिपरि अथवा कुनै पनि पिण्डको वरिपरि स्पेससिप परिक्रमा गर्दा त्यसमा दुईटा फोर्स लाग्छ, एउटा चाहिँ ग्राभिटेसनल फोर्स र अर्को चाहिँ सेन्ट्रिफ्युगल फोर्स। यो ग्राभिटेसनल फोर्स र सेन्ट्रिफ्युगल फोर्स बराबर हुन्छ तर एकअर्काको विपरीत हुन्छ र ओभरअल गुरुत्व प्रवेगको भ्यालु जिरो गरिदिन्छ र यो स्पेससिपमा भएको मान्छेले तौलविहीनता महसुस गर्न सक्छ। धन्यवाद।